नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आयोजक धनकुटालाई हराउँदै झापाको बिर्तामोड फुटबल क्लब शहीद भीमनारायण गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। धनकुटा सदरमुकामको तल्लो टुँडीखेलमा आज भएको दोस्रो सेमी फाइनलमा बिर्तामोडले आयोजक धनकुटालाई 3-0 पराजित गरेको हो। खेलको सुरुदेखि नै आयोजक धनकुटालाई दबावमा राखेको बिर्तामोडका लागि अभिषेक गुरुङ र निरज कार्कीले पहिलो हाफमै 1-1 गोल गरेका थिए। विपक्षी खेलाडीलाई फाउल गरेपछि 10 जनामा समेटिएको धनकुटाले आत्मघाती गोल गरेपछि खेलमा बिर्तामोडले 3-0 को अग्रता लियो। त्यसपछि धनकुटा खेलमा फर्कन सकेन। जितसँगै फाइनलमा पुगेको बिर्तामोडले अब उपाधिका लागि एपीएफ क्लबसँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिताको फाइनल खेल शनिबार दिउँसो 2:30 बजेदेखि धनकुटाको तल्लो टुँडी खेलमा सञ्चालन हुनेछ। विजेता टिमले 5 लाख र उपविजेताले 2,50,000 रुपैयाँ हात पार्नेछन्। राष्ट्रिय खेलकुद परिषद राखेपले त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालालाई अन्तर्राष्ट्रिय मान्यता दिन एएफसीले माग गरेको विवरण अखिल नेपाल फुटबल सङ्घ एन्फालाई उपलब्ध गराएको छ। फिफा विश्वकप छनौट र एसियाली छनौटको खेल दशरथ रङ्गशालामा सञ्चालन गर्ने सम्बन्धमा दशरथ रङ्गशालाको अवस्थाबारे एएफसीले प्रारम्भिक अनुगमनपछि माग गरेको विवरण राखेपले एन्फालाई दिएको हो। यो विवरण एन्फाले आजै एएफसीमा पठाएको छ। एएफसीले एन्फालाई छनौट प्रतियोगिताका खेल खेलाउन दशरथ रङ्गशाला उपयुक्त हुने आधारसहित 4 बुँदे विवरण माग गरेको थियो। एएफसीले एन्फालाई रङ्गशाला safety certificate, evacuation plan, colour coded floor plan diagram र रिस्क एनालिसिसका विषयमा जानकारी माग गरेको थियो। सो विषयमा एन्फाले राखेपलाई एएफसीमा पठाउन विवरण माग गरेकोमा राखेपले प्राविधिक परामर्शदाताको सहयोगमा अध्ययनपछि तयार पारेको सम्पूर्ण विवरण एन्फालाई दिएको हो। बिहिबार मात्रै संसदीय व्यवस्था समितिमा दशरथ रङ्गशालाको अवस्थाबारे प्रश्न उठ्दा राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले यही हप्ताभित्र विवरण उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेका थिए। त्यसको भोलिपल्ट नै राखेपले एन्फालाई विवरण दिएको छ। फिफा विश्वकप र एसियाली छनौट अन्तर्गत नेपालले युएई विरुद्ध जेठ 24 गते दशरथ रङ्गशालामा होम म्याच खेल्दैछ। आइसिसी T20 विश्वकपको तयारीका लागि अमेरिका र वेस्ट इन्डिज भ्रमणमा रहेको नेपालले व्यस्त कार्यतालिका सार्वजनिक गरेको छ। नेपालले वेस्ट इन्डिजमा स्थानीय क्लबसँग 3 र अमेरिकामा 2 वटा अभ्यास खेल खेल्ने तालिका छ। वैशाख 26 गतेदेखि नै अभ्यास सुरु गरिसकेको नेपाली टोली वैशाख 30 गते वेस्ट इन्डिज जानेछ। आउँदो जेठ 1 गते, 3 गते र 5 गते नेपालले सेन्ट भिन्सेन्ट र विनवर्ड आइसल्यान्ड विरुद्ध अभ्यास खेल खेल्नेछ। त्यसपछि फेरि अमेरिका फर्किएर नेपालले 2 खेल खेल्नेछ। अमेरिकाको ह्युस्टनमा ह्युस्टन ह्युरिकनसँग अभ्यास खेल खेल्नेछ। त्यसअघि नेपालले सोही मैदानमा अभ्यास समेत गर्ने तालिका छ। वैदेशिक प्रशिक्षणको समयमा नेपालले वेस्ट इन्डिज, अमेरिकाको टेक्सास र डालासमा अभ्यास गर्नेछ। आउँदो T20 विश्वकप हुने रङ्गशालाको मैदानमा नेपालले अभ्यास गर्ने भएको हो। नेपालले जेठ 12 गते विश्वकपको आधिकारिक अभ्यास खेल खेल्नेछ। त्यो खेलको विपक्षी टोली भने आइसिसीले नै तय गर्नेछ। नेपालले घरेलु मैदानमा वेस्ट इन्डिजको ए टोलीसँग खेल्दै विश्वकपको अन्तिम तयारी गरेको थियो। आइसिसी T20 विश्वकप सुरु हुन 3 साता मात्रै बाँकी रहँदा सहभागी 20 टिम नै अन्तिम तयारीमा छन्। अघिल्लो पटक 16 टोली सहभागी प्रतियोगितामा यसपटक 20 टोली सामेल हुँदैछन्। प्रतिस्पर्धी टोलीको संख्या बढेसँगै प्रतियोगिताको फर्म्याट समेत बदलिएको छ। आज हामी अमेरिका र वेस्ट इन्डिजमा हुने नवौं संस्करणको T20 विश्वकपमा कुन टिम कसरी छनौट भए र यस सिजनको विश्वकप कुन ढाँचामा खेलिनेछ त्यसबारे चर्चा गर्नेछौँ।
2007मा सुरु भएको T20 विश्वकपका सुरुवाती 4 संस्करणमा 12-12 टोली सहभागी थिए। आइसिसीले त्यसलाई बढाएर 2014मा 16 पुर्यायो। बङ्गलादेशमा भएको सोही संस्करणमा नेपाल पहिलो पटक छनौट भएको थियो। आइसिसीका एसोसिएट राष्ट्रहरूको मागपछि आइसिसीले 2024मा अमेरिका र वेस्ट इन्डिजमा आयोजना हुने विश्वकप खेल्ने टिमको संख्या 16बाट 20 पुर्याएको छ। 2026, 28 र 2030को T20 विश्वकपमा समेत 20 टोली सहभागी हुनेछन्। सहभागी टोलीको संख्या बढेसँगै प्रतियोगिताको फर्म्याट समेत बदलिएको छ। यसपटक सहभागी 20 राष्ट्रलाई 5-5 टोलीको 4 समूहमा विभाजन गरिएको छ। चारै समूहका शीर्ष 2-2 टोली सुपर 8मा पुग्नेछन्। सुपर 8मा पुग्ने टोलीलाई पनि 2 समूहमा विभाजन गरिएको छ। सुपर 8का दुई समूहका शीर्ष 2-2 टोली सेमिफाइनल पुग्नेछन्। यसपटकको विश्वकपमा सेमिफाइनल चरणमा 40, सुपर 8मा 12, सेमिफाइनल 2 र फाइनल 1 सहित 55 खेल हुनेछन्। अघिल्लो संस्करणको टी20 विश्वकपमा 45 खेल भएका थिए। England, Pakistan, New Zealand, Bharat, Australia, दक्षिण अफ्रिका, नेदरल्यान्ड्स र श्रीलङ्काले 2022 टी20 विश्वकपको शीर्ष 8मा रहँदै यस विश्वकपमा आफ्नो स्थान सुरक्षित गरेका थिए। वेस्ट इन्डिज र अमेरिका आयोजकका रूपमा विश्वकपमा छनौट हुँदा अफगानिस्तान र बङ्गलादेश टी20 वरीयताका आधारमा प्रतियोगितामा समावेश भएका हुन्। नेपाल र ओमान एसिया क्षेत्र छनौटबाट विश्वकपका लागि छनौट भएका थिए। टी20 विश्वकपमा नेपालले दोस्रो र ओमानले तेस्रो पटक सहभागिता जनाउँदैछ। आयरल्यान्ड र स्कटल्यान्ड युरोप तथा पपुवा न्युगिनी पूर्वी एसिया प्यासिफिक क्वालिफायरबाट अघि बढेका हुन् भने क्यानाडा अमेरिका क्षेत्र छनौटबाट विश्वकपसम्म पुगेको हो। यस्तै नामिबिया र युगान्डा अफ्रिका क्वालिफायर्स मार्फत विश्वकपका लागि छनौट हुने अन्तिम दुई टोली बने। अफ्रिका क्वालिफायरबाट टेस्ट राष्ट्र जिम्बाब्वे भने विश्वकपका लागि छनौट हुन सकेन। टी20 विश्वकप 2024 को समूह चरण 1 देखि 18 जुनसम्म हुनेछ। त्यसपछि सुपर 8 चरण जुन 19 देखि 24 सम्म हुनेछ। सेमिफाइनल खेल गुयाना र ट्रिनिडाडमा क्रमशः जुन 26 र 27 मा हुनेछ भने फाइनल खेल 29 जुनमा बार्बाडोसमा हुनेछ। विश्वकपको उद्घाटन खेलमा अमेरिका र क्यानाडा प्रतिस्पर्धा गर्नेछन्। नेपालले जुन 4 मा नेदरल्यान्डसँग खेल्दै विश्वकपको सुरुवात गर्नेछ।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।